हेर्नु होला यहाँ के देखिएको छ भनेदेखि पुत्र भावको मालिक मङ्गल निचो भएर मृत्यु भावमा बसेको हुनाले मृत्युको परिकल्पना आमालाई आयो।
स्वागत छ यहाँलाई इन्सायर मिडियामा।
धन्यवाद छ यो समय यहाँहरूले दिनुभएकोमा।
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम भनेको ज्योतिषी पण्डित सोमप्रसाद नेपाल हो। मेरो ठेगाना भनेको पशुपति गौशाला जयबागेश्वरी मन्दिरको केही तलतिर ज्योतिष श्रीराम ज्योतिष परामर्श सेवा भनेर लेखिएको छ। मेरो फोन नम्बर भनेको 9849326717 हो। मेरोमा ज्योतिष सम्बन्धी सम्पूर्ण कार्य वा शुभ कार्य, विवाह व्रतबन्ध सम्बन्धी सबै शुभ कार्यहरू मेरोमा उपलब्ध छन्। त्यो सेवा म दिँदै आएको छु।
हजुर, विशेष गरेर पछिल्लो समयको भोजपुर घटनामा हामी थोरै केन्द्रित रहेर कुरा गर्छौँ भनेर तपाईँसँग उपस्थित भएका छौँ। यहाँले कुण्डली हेरेर केही भविष्यवाणीहरू गर्नुहुन्छ, चर्चामा पनि हुनुहुन्छ। यहाँ चाहिँ भोजपुर घटनालाई तपाईँले एकदमै नजिकबाट अथवा कुण्डलीको तरिकाले निहाल्नु भएको छ अरे, के हो खासमा तपाईँलाई के लागेको छ त्यो घटनाको विषयमा अलिकति बताउनुहोस्।
हामीले जति यो विश्वमा भएका घटनाहरू छन् त्यो घटना भनेको काहीँ न काहीँ यो नौवटा ग्रहको जुन सम्बन्ध हुन्छ, त्यसको समय हुन्छ, त्यो अवस्था हुन्छ, त्यो योग हुन्छ, त्यो बेला घटना हुन्छ भनेर ज्योतिषशास्त्रले एकदम पक्का 100% ग्यारेन्टी गर्छ। र त्यो गणितमा अथवा त्यो समयमा ग्यारेन्टी गरिन्छ भने तर ज्योतिषीहरूले के हुन्छ भने कुनै पनि कुराहरूको ग्यारेन्टी गर्नका निमित्त कति पक्षहरू ग्यारेन्टी गर्न सकिने हुन्छन्, कति पक्ष ग्यारेन्टी गर्न नमिल्ने हुन्छन्। किनभनेदेखि पहिले नै ग्यारेन्टी गरिदिँदा त्यसको घटनाको परिवेश अथवा त्यो माहौल अथवा व्यक्तिको दिमागमा त्यो कुराले कति असर पर्छ वा समाजमा वा देशमा के असर पर्छ भन्ने कुरालाई ध्यानमा राखेर कति कुरा ग्यारेन्टी गर्नुपर्ने पक्ष हुँदाहुँदै पनि त्यो कुरा बचाउनुपर्छ भने कति पक्ष भनेको ग्यारेन्टी गर्दा फरक नपर्ने पक्ष हुन्छन्, ती पक्षहरू ग्यारेन्टी गर्न मिल्छ।
यो भविष्यवाणीको कुरालाई तपाईँले जोड दिनुभयो, खास गरेर भोलि के हुँदैछ भन्ने कुरा चाहिँ कुनै भन्न मिल्छ कुनै भन्न मिल्दैन भनेर भन्नुभयो, होइन त?
हजुर हो।
त्यही नै बुझ्नु पर्यो। पुत्र हत्या भनेर भनिएको छ। पुत्र जस्तो घाँटी काटेको अवस्थामा आफ्नै आमाले 22 महिनाको बच्चालाई हत्या गरिन्, अचानोमा राखेर घाँटी छुटिएकै अवस्थामा आयो। यही विषयमै कुरा गर्दै थियौँ हामीले। यो तपाईँले पहिले देख्नु भएको थियो अथवा पछि मात्रै यसको विषयमा फोकस हुनुभयो, के रह्यो यो चाहिँ?
जस्तो के हुन्छ भने अब देशभरिमा कसको के के अवस्था छ, कस्तो कुण्डली छ, को व्यक्तिले कस्तो ग्रह पाएको छ, त्यो हामीलाई सबै थाहा हुने कुरा भएन। जो व्यक्ति त्यो समय लिएर आउनुहुन्छ ती व्यक्तिको हामीले भन्न सक्छौँ यो समय नराम्रो छ। त्यो घटना जुन समय भएको थियो 2076 साल जेठको 14 गते मङ्गलबार बिहानको 7 बजे भनेर त्यहाँको कुरा पनि त्यही आएको छ, 7 बजेलाई नै आधार लिएको छ। त्यसपछि त्यो 7 बजेको आधारमा के थियो, त्यो समय के थियो, एउटा भनेको प्रश्न समय हुन्छ, त्यो घटना भएको समय। अर्को भनेको घटना भएका व्यक्तिहरू हुन्छन्, जस्तो छोराको कुण्डली के थियो, आमाको कुण्डली के थियो, होइन? कुण्डली भनेको चिना, उहाँको भाग्य र भविष्य देखिने पिक्चर देखिने ठाउँ। यी दुईवटा कुरालाई ध्यान दिनुपर्छ। तेस्रो भनेको समय, समय कस्तो थियो त भन्नुहुन्छ भनेदेखि मैले बनाएको छु यो पिक्चर 2076 साल जेठ 14 गते मङ्गलबार प्रातः 7 बजे अनुसार भोजपुर घटनाको विवरण भनेर मैले बनाएको छु। यो जुन भोजपुर घटनाको जुन कुरा छ त्यसमा के छ भने 2076 साल जेठको 14 गते प्रातः 7 बजे घटना भएको समय यही नै हो, यहाँलाई एउटा बताइदिउँ। त्यसपछि त्यो समय के छ त भन्दाखेरि मिथुन लग्न छ, लग्नमा राहु र मङ्गल। हेर्नुहोस् है, यो के हुन्छ भन्नुहुन्छ भनेदेखि जब मान्छेको साहस भनेको दुस्साहस होइन, कसैको भनेको बाबुलाई मार्नु, आमालाई मार्नु, सन्तानलाई मार्नु भनेको त्यसलाई के भन्छ, साहस भनेको राम्रो कामको लागि साहस भएको भए त्यो राम्रो साहस भनिन्छ। जब नराम्रो घटना गराइन्छ नि त्यसलाई भनिन्छ दुस्साहस। त्यस कारणले गर्दा यो समय के छ भन्नुहुन्छ भने मिथुन लग्न, लग्नको मालिक 12मा व्यय भएर बस्यो, अशुभ भयो। दोस्रो कुरा लग्नमा के छ भने मङ्गल, मङ्गल भनेको दुस्साहस, मिथुन राशिको घरमा मङ्गल बसेको हुनाले दुस्साहसिलो काम भयो। र राहु, राहु भनेको के भने जघन्य अपराध वा अति दुर्दान्त घटना गराउनु पर्ने त्यो समय, यो समय अति नराम्रो थियो। त्यसपछि गएर यहाँभित्र भएको यो समयलाई अझै नराम्रो पार्ने प्रयास कसले गरेको छ भने शनिको कारणले गर्दा, शनिले जहाँ देख्छन् त्यसलाई अझै नराम्रो परिस्थितिमा पुर्याउँछन्। त्यस कारणले गर्दाखेरि सप्तम भावको शनिले लग्नलाई दृष्टि दिएको हुनाले, त्यसपछि लग्नमा राहु र मङ्गल भएको हुनाले यो र मङ्गलको जुन हो मैले भनिहालेँ, यो जुन साहस जो त्यो बच्चाको आमाले गर्नुभयो त्यो भनेको दुस्साहस थियो, नराम्रो साहस थियो। त्यस कारणले गर्दा यो समय नराम्रो हो। एउटा कारण यो हो, त्यो 7 बजेको समय अति नराम्रो समय थियो। दोस्रो कुरा अब कस्तो हुँदाखेरि बाबुलाई नराम्रो हुन्छ, आमालाई नराम्रो हुन्छ, सन्तानलाई नराम्रो हुन्छ। जस्तै तपाईँलाई म एउटा के बताउँ भने यो लग्न भनेको सम्बन्धित व्यक्तिको आफ्नो स्वभाव हो, आफ्नो शरीर हो। अनि त्यसमा भनेको पाप ग्रह बस्यो, अनि सन्तान भावमा पाप ग्रह बस्यो भनेदेखि सन्तानको लागि अशुभ। यहाँ के देखिएको छ भन्नुहुन्छ भने पुत्र हत्या योग कस्तो अवस्थामा हुन्छ, आमाले अथवा बाबुले सन्तानलाई हत्या कसरी गर्छन् भन्नुहुन्छ भने यहाँ सबैभन्दा पहिले जानुस्, यो भनेको के हो? सन्तान हो। यो भनेको छोरा हो, छोरी हो, जे भए पनि यो सन्तान भावको मालिक को हो? यहाँ एक अङ्क छ। एक अङ्कको प्रतिनिधित्व कसले गर्छन्? मङ्गलले गर्छन्। मङ्गल कहाँ छन्? 4 भनेको निचो राशिमा भएर मृत्यु भावमा छन्। यसलाई भनेको लग्न भाव भन्छ, यो आफ्नो शरीर हो भने यो पुत्र भाव हो र यो मृत्यु भाव हो। हेर्नु होला यहाँ के देखिएको छ भनेदेखि पुत्र भावको मालिक मङ्गल निचो भएर मृत्यु भावमा बसेको हुनाले मृत्युको परिकल्पना आमालाई आयो, म मार्छु भन्ने खालको दुस्साहसको समयले पनि त्यो परिस्थिति दियो। त्यसपछि भनेको मृत्यु भावमा बसेको हुनाले मङ्गल निचो भएर बसेको हुनाले राहुका साथमा भएको हुनाले जहाँ राहुसँग जुन ग्रह बस्दछ त्यहाँ अशुभ गर्दछ, हामी त्यो कुरामा पक्का गर्दछौँ। त्यस कारणले गर्दा यो पञ्चम भावको मालिक मङ्गल, मङ्गल भनेको मृत्यु भावमा बस्नु, राहु पनि त्यसै साथमा बस्नु परेको हुनाले सबैभन्दा यो जघन्य अपराध हुनुपर्ने कारणहरू यी भए। जस्तै कसैको के छ भने लग्नमा भनेको पाप ग्रह भयो, दशम भावमा पाप ग्रह भयो भने बाबुसँग अरिष्ट हुन्छ। लग्नमा पाप ग्रह भयो, पञ्चम भावमा पाप ग्रह भयो भने सन्तानसँग अरिष्ट हुन्छ। लग्नमा पाप ग्रह भयो, सप्तम भावमा पाप ग्रह भयो भने श्रीमान श्रीमतीमा अरिष्ट हुन्छ। लग्नमा पाप ग्रह भयो, तृतीय भावमा पाप ग्रह भयो भने भाइसँग अरिष्ट हुन्छ। लग्नमा पाप ग्रह भयो, एकादश भावमा पाप ग्रह भयो भने दाजुसँग अरिष्ट हुन्छ। त्यस कारणले गर्दाखेरि यो जुन योग जे छ यो देखिएको यो योगहरू भनेको विशेष गरेर मृत्यु हुनुमा पर्नेमा यो योगहरू विशेष छ। अब यस्तो खालको योग कसको थियो भन्नुहुन्छ भने हाम्रो योभन्दा पहिलेका निवर्तमान राजा जसको हत्या भइसकेको छ, दरबार हत्याकाण्ड, उहाँको पनि यस्तै किसिमको परिस्थिति थियो। पुत्र भावको मालिक मृत्यु भावमा बसेको थियो वीरेन्द्रको, र त्यसपछि राज्य भावको मालिक पनि मृत्यु भावमा बसेको थियो। त्यो भएको हुनाले ज्योतिष कारण यस कारणले ग्यारेन्टी छ, ठिक छ, कसैले पनि यसलाई काट्न सक्दैन। अकाट्य शास्त्र भन्छ, जे कुरा लेखेको हुन्थ्यो त्यही घटना हुन्छ, त्यही योग हुन्छ। ती सबै कुरा भएको हुनाले हामी 100% विश्वस्त हुन्छौँ र तपाईँहरूलाई हामी विश्वस्त देखाउन दिलाउन पनि चाहन्छौँ। त्यस कारणले गर्दा जसरी वीरेन्द्रको पुत्र भावको मालिक मृत्यु भावमा भएर र राज्य भावको मालिक मृत्यु भावमा भएर जुन घटना भयो यहाँहरू सबैलाई देश विदेश संसार सबैलाई थाहा छ। त्यसै गरी भनेको यो के हुन्छ भने अब पुत्रको मृत्यु हुनमा पुत्रलाई अति नै निष्ठुर भएर मार्नुपर्ने कारण के हुन्छ त भन्दा यो कारण हेर्नु होला। के भनेदेखि पञ्चम भाव भनेको यो छोरा हो, यो छोरी हो, यस भावको मालिक मृत्यु भावमा गएर निचो भएर बस्नु, निचो भएर बस्नु भनेको सन्तानप्रति बुद्धि बिग्रिनु हो, नाश हुनु हो, राम्रो विचार नउठ्नु हो। र त्यसमा भनेको त्यो ग्रहलाई भनेको अर्को अझै त्यस ग्रहलाई यदि बृहस्पतिले देखेको भएदेखि मार्ने विचार आएको भए तापनि फेरि पछाडि नमारौँ जस्तो लाग्थ्यो होला। तर जहाँ राहुको संयोग हुन्छ, राहुले भनेको यस्तो नराम्रो घटना गराउँछ। जस्तै हामीले इराकमा भनेको जो व्यक्तिहरू मारिएका थिए, हामी नेपालीहरू मारिएका थिए, ती नेपालीहरू मारिनुमा भनेको के छ भने राहु र मङ्गलको त्यस्तो किसिमको एउटा अशुभ डरलाग्दो किसिमको समय थियो। त्यस कारणले गर्दा राहु भनेको यस्तो जघन्य घटना दुर्घटना गराउँछ, यस्तो नराम्रो मृत्यु गराउँछ। त्यो राहु वा शनि यिनीहरूको सम्बन्ध कुनै पनि पाप ग्रह निचो ग्रहसँग भयो भने त्यो घटनाहरू पक्का हुन्छ। चाहे प्लेन झरोस्, चाहे हेलिकप्टर झरोस्, चाहे सडकका गाडीहरूको दुर्घटना होस्, अथवा व्यक्तिहरू कुनै ठाउँमा लडेर दुर्घटना होस्, भिरबाट लडेर होस् अथवा रुखबाट लडेर होस्, गाडीबाट लडेर होस्, जेसुकै होस्, यस्तो किसिमको दुर्दशा भनेको कस्तो परिस्थितिमा हुन्छ भन्नुहुन्छ भने अष्टम भाव भनेको मृत्यु भावमा निचो ग्रह बसेर शनिको सम्बन्ध बनाएर शनिको दृष्टि भएर राहुको संयोग भएर यस कारणले गर्दाखेरि यस्ता नराम्रा दुर्घटनाहरू हुन्छन्। त्यस कारणले गर्दाखेरि आमाले छोरालाई मार्नुपर्ने परिस्थिति त्यो मन किन बनियो होला भन्दा पहिले व्यक्तिको योग बन्दछ। जन्म लिँदैखेरि त्यो सन्तानलाई मार्नुपर्ने भन्ने कुराहरू त्यो भनेको पहिले नै लेखिएको थियो, तर ती कुराहरू भनेको कसैले पनि यस्ता घटनाहरूलाई पहिले भन्न मिल्ने कुरा होइन। र पछि भनेको त्यही समयले त्यो नराम्रो किसिमको समय ल्यायो, त्यो घटना गरायो। त्यस कारणले गर्दाखेरि चाहे छोराको लागि होस् चाहे छोरीको लागि होस्, आमाले नराम्रो घटना गराउनु पर्ने परिस्थिति भनेको यो परिस्थिति हो। त्यस कारणले गर्दाखेरि यो समय भनेको त्यो 7 बजेको समयमा यस्ता नराम्रा ग्रह थिए। एउटा दोस्रो कुरा भनेको हजुरलाई म के बताइदिउँ भने 2076 साल वैशाखको 25 गतेदेखि एउटा मैले यो हजुरले नसोधे पनि मैले बताउनु पर्ने कुरा, मेरो जिज्ञासा, मेरो ब्रह्मले देखेको कुरा म बताउँदैछु। 76 साल वैशाख 25 गतेदेखि 2076 साल असारको 8 गतेसम्म यो मिथुनमा मङ्गल छन्। मिथुनमा मङ्गल भएको हुनाले यहाँले विचार गर्नुहोला, 76 साल ठुलो भूकम्पको दुर्घटनाको वर्ष होइन, राजनीतिक उतार चढावको वर्ष हो भनेर मैले भनेको छु र यहाँले पक्का सम्झिनुहोला। यो बेलामा चाहिँ वैशाख 25 देखि असार 8 सम्म भूकम्पको सम्भावना चाहिँ हुन्छ। किन हुन्छ भन्नुहुन्छ भने हेर्नु होला, यहाँ शनि कहाँ छ? धनु राशिमा छन्, मङ्गल कहाँ छन्? मिथुन राशिमा छन्। यिनीहरूको परस्पर सम्बन्ध छ। जब मङ्गल र शनि सँगै बस्छन्, 72 सालमा भूकम्प आयो। यो हामी ज्योतिष पाटोबाट विश्वस्त साथ भन्न सक्दछौँ, ग्यारेन्टी भन्न सक्छौँ। त्यस्तै अहिले के छ भने 76 साल ठुलो भूकम्पको वर्ष होइन। यहाँहरूलाई कुनै किसिमको त्रास नहोस्, कसैले डरलाग्दो भूकम्प आउँछ 8, 9 को 10 कै आउँछ भन्यो भने त्यो यहाँहरूले डराउनु पर्दैन, त्यो योग हुँदै होइन। तर के छ भनेदेखि अहिले मङ्गल र शनिको सातौँ सातौँ सम्बन्ध भएको हुनाले 2076 साल वैशाख 25 गतेदेखि असारको 8 गतेसम्म चाहिँ विश्वमा स्वदेश विदेश जहाँ भए पनि केही न केही भूकम्पको समय चाहिँ हो। त्यो कुराबाट चाहिँ हामीले भन्नुपर्दछ। त्यो योग के हो त भन्दा कसैले कुनै योग कुण्डली नदेखाइकन ज्योतिषीय आधार नलिकन कसैले बोल्छ भने त्यो चाहिँ ठिक होइन। तर के छ भने हाम्रो पञ्चाङ्गमा, हाम्रो ज्योतिष शास्त्रमा चाहिँ जब ग्रहको संयोग भन्दछ त्यो संयोगमा केही न केही ती घटनाहरू चाहिँ हुन्छन्। त्यस कारणले गर्दा विचार गर्नुहोला, यो समय भनेको सामान्य भूकम्पको समय चाहिँ हो, तर ठुलो 72 सालको जस्तो भूकम्पको समय होइन। हाम्रा केही साथीहरूले पनि के भने जेठमा डरलाग्दो भूकम्प जान्छ भनेर यस्ता डरलाग्दा किसिमका भविष्यवाणी गरेको हुनाले त्यो कुरा चाहिँ हुँदै होइन। तर के छ भने वैशाख 25 देखि असार 8 सम्मको समय भूकम्पको केही सम्भावनाको समय चाहिँ पक्का हो। के कारणले हो भन्दाखेरि यही हो, शनि धनु राशिमा, मिथुनमा मङ्गल छन्, मङ्गल र शनिको सम्बन्ध जहाँ हुन्छ र त्यहाँ जहाँ राहु र मङ्गलको सम्बन्ध हुन्छ त्यहाँ भूकम्पको डर भने चाहिँ हुन्छ।
यो चाहिँ तपाईँले समयका आधारमा बनाउनु भयो।
हो, मैले यो समयको आधारमा बनाएको हो।
जस्तो हत्या, पुत्र हत्या जस्तो त्यो जुन हत्या भयो भोजपुरमा, बच्चालाई काट्यो आमाद्वारा, यो चाहिँ त्यहाँ नभएको भए चाहिँ अन्त हुन्थ्यो कतै,
त्यस कारणले गर्दा त्यो समय भनेको अप्रिय घटना हुन्थ्यो, त्यहाँ नभएको भए पनि त्यो काहीँ न काहीँ त्यो हुन सक्थ्यो।
जुनसुकै ठाउँमा पनि हुन सक्छ।
किनभने त्यो अप्रिय समय जुन हुन्छ, अप्रिय समयमा काहीँ न काहीँ त्यो दुर्घटना हुन्छ, त्यो कुरा चाहिँ पक्का हो। र त्यो बेलाको समय, त्यो दिनको समय चाहिँ शुभ समय थिएन।
यस्ता घटनाहरू चाहिँ रोक्न सकिन्छ? तपाईँहरूले पहिल्यै देख्नुहुन्छ के हुन्छ, देख्नुहुन्छ पहिला कुण्डली हेर्नुभयो अथवा समय हेर्नुभयो भने?
अब यस्तो हुन्छ, व्यक्तिको हो अनि त्यसको स्वस्ति शान्ति गराउन मिल्छ। स्वस्ति शान्ति भनेको कस्तो हो भन्नुहुन्छ भने जस्तो मानिलिनुहोस् तपाईँको राहुको दशा रहेछ या मङ्गलको दशा रहेछ, सङ्कट नराम्रो ग्रहको दशा भनौँ न। हामीले स्वस्ति शान्ति भनेको नराम्रो समयलाई नराम्रोबाट रोक्नु हो। जस्तै हामी हिँड्दैछौँ, अत्याधिक घाम लाग्यो भने छाता ओढ्छौँ, हामीलाई शीतलताको अनुभूति हुन्छ। ठुलो वर्षा भयो हामी छाता ओढ्छौँ, त्यसपछि हामी त्यो वर्षाबाट हामी बच्न सक्दछौँ।
पछिल्लो समय घटनाहरू चाहिँ नेपालमा धेरै भएका छन्, हत्या हिंसाका घटनाहरू। अबको समयलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? अब घटनाहरू होला नहोला के होला?
यस्तो छ, अब यो वर्ष शुभ वर्ष छैन। जस्तै के छ भने शनि राजा भएको वर्ष छ। शनि भनेको शुभ ग्रह होइन भनेर हामीले बारम्बार भनेका छौँ। राहु शुभ ग्रह होइन, शनि शुभ ग्रह होइन, मङ्गल बिग्रिँदा शुभ ग्रह होइन, त्यसपछि सूर्य बिग्रिँदा शुभ ग्रह हुँदैन। त्यस कारणले गर्दाखेरि यस्ता घटनाका कुराहरू त भइरहन्छन्। र त्यसमा के हुन्छ भने व्यक्तिले आउनुभयो, नराम्रो ग्रह देख्नुभयो भने हामी स्वस्ति शान्ति गराउँछौँ र त्यो स्वस्ति शान्तिबाट राम्रो हुन्छ। यो मैले भनिहालेँ, विश्वासमा फलदायक, विश्वास गरेर बस्नुहुन्छ। हामी पनि विश्वासका साथ तपाईँ आउनुभयो भने तपाईँको कर्म गराउँदा तपाईँको पनि कल्याण होस् भनेरै हामीले दुई चार पैसा तपाईँसँग जे लिएको हुन्छ त्यो लिइसकेपछि तपाईँलाई पनि शान्ति होस्, राम्रो होस् भन्ने हाम्रो पनि कामना हुन्छ, हाम्रो पनि आशीर्वाद हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो राम्रो हुन्छ। र यो कुरो देशको बारेमा, र देशको बारेमा नराम्रा कुराहरू हुनको लागि त यो देशको लागि शान्तिको लागि एउटा सामूहिक यज्ञ हुनुपर्दछ। जस्तो राष्ट्रले गराउँछ कि वा त्यो समाजले गराउँछ कि अथवा कुनै एउटा नागरिकहरू मिलेर गराइने हो कि, त्यो भनेको राष्ट्र शान्तिको लागि गराउने पाटो अलग्गै हुन्छ। त्यो चाहिँ के भने आफ्नो देशमा कुनै पनि ठाउँमा अप्रिय घटना नहोस्, नराम्रो नहोस् भन्नका निमित्त त्यो कामनाले गरिने कार्यहरू हुन्छन्, त्यो विशेष कार्य मानिन्छ त्यसलाई।
तपाईँले अरू भविष्यवाणी पनि गर्नुभएको रहेछ, जस्तो मोदीको कुरा गर्दाखेरि पुनः प्रधानमन्त्री हुन्छन् भन्नुभएको रहेछ। अरू कसको भविष्यवाणी गर्नुभएको छ सटिकमा आन्सर थोरैमा दिँदाखेरि कुन कुन व्यक्तिहरूको, नेपालकै अथवा बाहिरको?
हजुर, मैले के छ भने मोदीको एउटा कुण्डली मैले जुन देखेको थियो, हेरेको थियो, त्यसमा के थियो भनेदेखि विशेष गरेर उहाँको एउटा राम्रो योग, जस्तो ट्रम्पको एउटा भाग्यशाली योग छ, उनको बारेमा हामी फेरि पनि भनौँला। तर अहिले मोदीको बारेमा के छ भन्नुहुन्छ भने उहाँको समय भनेको नरेन्द्र मोदी नै नाम त्यहाँ छ। त्यसपछि भनेको भाग्यको समय अहिले चलिरहेको छ। भाग्यको समयले भाग्य नै वृद्धि गर्ने हो, राम्रो दिने हो। अर्को कुरा भनेको उहाँको चतुर्थ भावमा बृहस्पति बसेर राज्य भावलाई देखेको हुनाले त्यो समय भनेको 3 वर्षको समय हुन्छ। ठिक्क 3 वर्षको समय लागेको, अझै 3 वर्ष बाँकी भएको हुनाले अनि मलाई त्यो के विश्वास थियो भन्नुहुन्छ भने एक त भाग्य र धर्मको ग्रह उहाँका बलवान बलवान छन्, राम्रो छ।
त्यसपछि बृहस्पति भनेको अति सुन्दर ग्रह, जसले भनेको व्यक्तिलाई, लडेको व्यक्तिलाई पनि उठाउँछ, सजिलै तरिकाले सिँढी चढाउँछ, उत्तरोत्तर प्रगति गराउँछ भने त्यो समय भएको हुनाले मलाई पुरा विश्वास थियो र यो ग्रहले विजय गराउँछ। फेरि श्लोकै छ, जयम धैर्यवन्तम भन्छ। के भन्छ, जय भनेको विजय गराउनु हो। त्यस कारणले गर्दा त्यो ग्रहले चाहिँ विजय गराउँछ भनेको हुनाले सबैका त्यो समयमा सबैको फलादेश गर्दा, अरू व्यक्तिको कुण्डलीको फलादेश गर्दा पनि मिलेको हुनाले मलाई त्यो विश्वास थियो।
हजुर, तपाईँले पहिले पहिले भन्नुभएको रहेछ। नेपालको कुरा गर्दाखेरि नेताहरूको कसको भविष्यवाणी के कसरी गर्नुभएको छ?
अब अहिले यस बेला तत्काल के देखिएको छ भने वर्तमान यस बेला सबभन्दा बढी उदयमान भएका दुई नेताहरू, जस्तै अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली वा प्रचण्ड, यी दुईटाको बारेमा कस्तो छ भन्नुहुन्छ भने अब प्रचण्डजीले 62 सालदेखि यतापट्टि जुन राजनीति लाभ जे जे पाउनुभयो, दुईचोटि प्रधानमन्त्री भइसक्नुभयो, उहाँको राजग्रहको समय शुक्रको समय अति राम्रो थियो, उहाँ पाइसक्नुभयो। त्यो समय त साउनबाट सकिँदैछ। त्यसपछि उहाँलाई एउटा राम्रो समय 4 वर्षको आएको छ। 4 वर्षको आएको हुनाले केसँग सम्बन्धित छ भने तपाईँको राज्यसँग सम्बन्धित छ। त्यस कारणले गर्दा उहाँको अब आउने अगाडिका समय तुरुन्तका तुरुन्तै छिटै फल पाउने खालका 4 वर्षभित्रमै उच्च पद पाउने खालको प्रचण्डको योग छ। त्यो राम्रो योग हो। उहाँको नराम्रो पक्ष भनेको अलिकति के भने सन्तानको नाश र सङ्कटाको दशा अनि सातौँ भावमा मङ्गल, जसले गर्दाखेरि अस्ति भर्खरै पनि एउटा पुनर्विवाह आफ्नै पत्नीसँग गर्नुभयो भन्ने हामीले सुनेका छौँ। उहाँको ग्रहको कुण्डलीको योग त्यो समयले त्यो कुराहरू गराएको छ। त्यस कारणले गर्दाखेरि नराम्रो पाटो उहाँका सामान्य पारिवारिक हिसाबमा त्यो भनेको एउटा सन्तानको लागि र पत्नीको लागि अलिकति अशुभ ग्रहको पीडाको समय उहाँले भोग्नुपर्ने त्यति कुरा हो भने राम्रोमा उहाँले राजनीति लाभ फेरि पनि पाउनुहुन्छ, उहाँको राम्रो समय त्यो छ। अब हाम्रो प्रधानमन्त्री अहिलेका केपी शर्मा ओलीको बारेमा चाहिँ कस्तो छ भन्नुहुन्छ भने उहाँलाई पनि यो बृहस्पति दशम भाव भनेको राज्य भावको बृहस्पतिले अहिले उच्च दुई तिहाईका साथ प्रधानमन्त्री बनाएको छ। त्यो समय चल्दै चल्दै आएर अब यही वर्षको मध्यदेखि उता अन्तिम अन्तिम वर्षको अन्तिमसम्म पुग्दाखेरि अलिकति त्यो बृहस्पतिले छोडेर शनिको प्रवेश भएको हुनाले त्यो बेलामा उहाँलाई दुईटा कुराको समस्या हुनसक्छ। एउटा स्वास्थ्यको समस्या हुनसक्छ, अर्को भनेको राजनीतिक समस्या हुनसक्छ। यी दुईटा कुराले चाहिँ यो वर्ष 76 साल हाम्रा प्रधानमन्त्रीको लागि त्यो अलिकति त्यति शुभ छैन।
यहाँलाई समयको लागि धेरै धेरै धन्यवाद।
ठिकै छ। अब मैले जे कुराहरू बोलेको छु यो ज्योतिषीय आधारमा बोलेको छु। यहाँहरूले भनेको सकेसम्म ज्योतिष के रहेछ भनेर राम्ररी बुझेर कमेन्ट गर्नुहोला। कति व्यक्तिले नबुझिकन पनि अलिकति नराम्रो कमेन्ट गरेको देख्दाखेरि कस्तो लाग्छ भनेदेखि मैले बोलेका कुराहरू त ठिक छन्, ज्योतिषीय आधारमा छ। म जे बोल्दैछु मभन्दा माथिका व्यक्तिले पनि त मलाई हेर्दै हुनुहुन्छ नि त, मैले ठिक बेठिक के बोलेँ भन्ने कुरा उहाँहरूले विचार गर्ने कुरा हो। त हुनाले यहाँहरू सभ्य भएर आफ्नो कमेन्ट गर्नुहोला, मेरो यही अनुरोध छ। र ज्योतिषशास्त्रलाई विश्वास गर्नुहोस्। मैले पनि कुनै नचाहिने खालको हावादारी गफ गरेको छैन भन्ने मलाई त्यो विश्वास छ।